के अरे सरकारको सेवा डेलिभरी गर्ने भने त निजामती कर्मचारीले हो नि। यो त एउटा थायी सरकार हो, यो कुनै त्यो आवधिक निर्वाचनपछि परिवर्तन हुने सरकार त होइन कर्मचारी यन्त्र भनेको। तर जब कर्मचारीको मनोबल नै उच्च छैन, उसलाई उत्प्रेरणा नै छैन भनेपछि उसले गएर त्यो कार्यक्षेत्रमा कसरी सेवा गर्ला? भर्खरै कुरा उठाउनुभयो, हिजो न्युजमा पनि आएको थियो, दयाकृष्ण पन्त, उहाँ चाहिँ अलमोस्ट सिनियर जनस्वास्थ्य अधिकृत हो। उहाँलाई लखेटियो लखेटियो, उहाँ ल ठिक छ म एक वर्ष बाजुरा गएर सेवा गर्न तयार छु भन्नुभयो, बाजुरा जानुभयो उहाँ। अहिले 21 महिनादेखि उहाँको अझ सरुवा पनि भएको छैन त्यहाँ। बाजुरा उहाँको सरुवा चिठी पनि होइन, उहाँलाई कामकाज गर्न खटाइएको भनेर चिठी दिएको छ।
यति लामो समयसम्म कामकाज गर्न खटाउन मिल्छ?
हो, मिल्दैन। हो, त्यही भने नि त यहाँ कानुनको पालना गर्न पर्ने निकायले नै कानुनको पालना गरेको देखिँदैन होइन। उहाँ 21 महिनादेखि त्यहाँ हुनुहुन्छ, अहिले रिक्त ठाउँमा गरिदिनुहोस् भन्दा पनि उहाँलाई चाहिँ आस्थाको हिसाबले चाहिँ त्यहीँ राखिएको छ। हामीले पनि पटक पटक भनेका छौँ के अरे अवधि पुगिसकेको रिक्त ठाउँमा त कम्तीमा ल्याइदिनु पऱ्यो नि। बाजुरा सबैभन्दा दुर्गम हो यहाँको, हो, उहाँले दुर्गममा बसेर सेवा गरिसक्नुभयो।
अति दुर्गम अथवा दुर्गममा कति वर्ष बस्यो भने सुगममा आउन पाउने व्यवस्था छ?
होइन, यस्तो छ, निजामती सेवा ऐनमा व्यवस्था चाहिँ के हो भने सुगमका जिल्लाहरूमा 2 वर्ष अनिवार्य बस्नुपर्छ होइन, अनि दुर्गमका जिल्लाहरूमा 1.5 वर्ष र अति दुर्गम दार्चुला, बझाङ, बाजुरा लगायतको जिल्लाहरूमा 1 वर्ष अवधि पुरा नगरेर सरुवा गर्न नपाइने भन्ने व्यवस्था छ। तर यहाँ के हुन्छ भने पहुँचको आधारमा कोही कर्मचारी गएको 1 महिनामा पनि सरुवा हुन्छ, अब कोही चाहिँ 2 वर्षसम्म बसिरहेको हुन्छ, सरुवा भए हुँदैन।
कसैको त हाजिरी लायो त्यसपछि टाप कसै पनि हुने भन्ने रहेछ।
त्यो होइन, अब त्यो अवस्था पनि कतै कतै होला छ, त्यो पनि होइन। उहाँ गएको छ।
यो कर्मचारीहरूको जस्तो सरुवा हुँदाखेरि क वर्गको जुन बाजुरा, अछाम, डोटी, दार्चुला, के अरे यो बझाङ, दार्चुला अति दुर्गम भनेर चाहिँ क वर्गमा राखिएको छ, सायद अछाम छैन होला, बाजुरा, बझाङ र दार्चुला।
हजुर,
अनि बाजुरा, बझाङ र दार्चुलामा कार्यरत भएको कर्मचारीको अब सरुवा हुने अवधि पुरा भएपछि मात्रै त होला नि उसको सरुवा। तर त्यो दार्चुलाबाट अथवा डोटीबाट अछाम, अछामबाट दार्चुला अथवा बाजुराबाट दार्चुला गर्नु हुन्छ सरुवा?
होइन, अब त्यो के अरे जस्तो दुर्गमबाट सुगममा गर्नुपर्ने हो होइन, भने नि त मैले दुर्गमबाट सुगम गर्नुपर्ने हो।
दुर्गमबाट त सुगममा आउनुपर्ने हुन्छ होला नि।
त्यो क को ख, ख को ग, के अरे घबाट क भन्ने प्रावधान चाहिँ छ होइन। भनिहालेँ, हामी कहाँ चाहिँ सबै कुराहरू लेख्नलाई बन्छन् होइन, लेखिन्छन् तर कार्यान्वयन हुँदैनन्, विडम्बना त्यही छ।
अहिले पनि हजुर हजुर
र अहिले पनि त्यो विगतमा पनि कार्यान्वयन भएको छैन र अहिले पनि कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन त्यो कुरा।
अहिले पनि अब यो माथापच्ची यो जे भइराखेको छ नि सरुवाको 20 गते हुनुपर्ने सरुवा 24 गतेसम्म गर्ने भन्ने कुरा यही प्रदेशभित्र पनि धनगढीको मन्त्रालय विभागहरूमा रहेका कर्मचारीहरूलाई नै यताउता सार्ने कारणले मात्रै यो विवाद हो, पहाडी जिल्लाहरूको दुर्गम ठाउँको सरुवाको विवाद होइन भन्ने छ नि।
हजुर, मलाई लाग्छ त्यो कुरा चाहिँ सत्य नै होला, किनभने अब एक त पहिलो कुरा त पहाडमा प्रदेश सरकारका कर्मचारी धेरै पनि छैनन्, कार्यालयहरू धेरै छैनन्, अधिकांश कार्यालयहरू अझ म्याक्सिमम् त कैलालीमै छन् होइन, मन्त्रालय यहीँ छन्, अनि के अरे निर्देशनालयहरू यहीँ छन्।
मन्त्रालय पनि यही भयो। मैले कर्मचारी सरुवाको विषयमा जुन प्रदेश सरकारले साउनमा भदौमा गर्नुपर्ने सरुवा अहिलेसम्म गर्न सकेको छैन, यो स्थितिमा अब तपाईँहरूको पनि यो विषयमा ध्यानाकर्षण भएको र सरकारले गर्नुपर्ने दैनिक प्रशासनिक कामदेखि लिएर यो सरुवा बढुवाका कुराहरू पनि नीतिसम्मत नियमसङ्गत तरिकाले गर्नुपर्छ भनेर तपाईँहरूले पनि नभनेको, बरु चाहिँ आफ्ना खास मान्छेहरूलाई यताउति राख्नुपर्छ भन्ने कुरा चाहिँ गरेको भन्ने आयो त नेपाली काङ्ग्रेसले अलिकता यो चाहिँ रखवारी चाहिँ गर्न नसकेको हो।
अब नारायणजी, वास्तवमा तपाईँले एकदमै अहिलेको सान्दर्भिक कुरा उठाउनु भएको छ। वास्तवमा कर्मचारी तन्त्र अथवा राष्ट्र सेवकहरूको यो लाई सही ढङ्गले मूल्याङ्कन गरेर सही ठाउँमा right man in right place भने जस्तो र सही समयअनुसार उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा सेवा दिनलाई चाहिँ सरकारले चाहिँ जिम्मेवारी दिनुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ। सुदूरपश्चिम प्रदेश सरकारले यहाँले भनेअनुसारको वास्तवमा सरुवा बढाको सन्दर्भमा त्यति गम्भीर।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज नेपाल निजामती कर्मचारी युनियन जिल्ला अध्यक्ष, कैलाली जिल्लाका अध्यक्ष खेमराज जोशी सरसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमै फाल्नु भएको छ। उहाँसँग कर्मचारीहरूको सरुवा, प्रदेशमा प्रदेश सरकारले गर्ने कर्मचारीहरूको सरुवामा भइराखेको राजनीतिक चलखेलको विषयमा म कुराकानी गर्नेछु। खास गरेर उहाँहरू राजनीतिसँग त जोडिनुहुन्न, तैपनि यो चलखेलको कारणले गर्दाखेरि कर्मचारीहरूमा के कस्ता समस्याहरू उत्पन्न भएका छन्, विधि र प्रक्रिया एकातर्फ, सरुवा गर्ने काम चाहिँ अर्कोतिर हुँदै आएको छ भन्ने कर्मचारीहरूको गुनासो हिजोदेखि एकात्मक राज्य व्यवस्था हुँदाखेरि पनि त्यही, अहिले प्रदेश संरचना अथवा सङ्घीय संरचनामा आइसकेपछि पनि नियम कानुन भन्दा पनि मन्त्रीजीहरूको लहडले काम गर्ने र कर्मचारीहरू मार्कामा पर्ने, राजनीतिक आस्था अथवा अन्य कुराहरूले गर्दाखेरि चाहिँ त्यसले प्रभाव पार्ने कुरा देखिएको छ भनेर कर्मचारी वर्गको चाहिँ एउटा गुनासो रहेको छ। यसपालिको सरुवाको सन्दर्भमा पनि त्यो देखिएको छ। साउन भदौमा भइसक्नुपर्ने सरुवा प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूका बीचमै मतैक्यता नहुँदाखेरि अहिलेसम्म हुन सकिराखेको छैन। दोस्रो संशोधनबाट असोज 20 गते भित्रै सरुवा गरिसक्ने भनेको प्रदेश सरकारले बुधबार मध्यराति अथवा राति कार्यविधिमा संशोधन गरेर तेस्रो संशोधन गरेर असोज 24 गतेभित्र सरुवा गरिसक्ने भनेर फेरि चाहिँ परिमार्जन गरेको स्थिति छ। र यो विषयमा अब सरकारको कुरा, सरकारी निर्णयसँग राजनीतिक दलहरू पनि जोडिन्छन्। मैले सुदूरपश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग पनि 7:50 पछि यो विषयमा कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि भने हामीसँग कुराकानी गर्नको लागि कर्मचारीहरूको तर्फबाट नेपाल निजामती कर्मचारी युनियन कैलाली जिल्लाका अध्यक्षज्यूलाई बोलाएको छु। स्वागत छ यहाँलाई नागरिक सर।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँ आराम हुनुहुन्छ?
हजुर ठिक छ। अब यो तपाईँहरू कर्मचारीहरूको सरुवाको विधिहरू, प्रक्रियाहरू नियमसङ्गत किसिमले नहुने भन्ने कुराहरू जब जब सरुवाको कुराहरू आउँछ, जब जब काजको कुराहरू आउँछ, तब तब चाहिँ भइराखेको हुन्छ। र प्रदेश सरकार गठन भइसकेपछि तपाईँहरूको सङ्घीय सरकारबाट प्रदेश सरकारमा स्थानीय तहमा कर्मचारी आइसकेपछि त्यति बेला पनि पदस्थापनमा निकै नै झमेला तपाईँहरूले भोग्नु परेको थियो।
हो।
अहिले अब यो सरुवा साउन भदौमा गरिसक्नुपर्ने सरुवा असोजमा आएर फेरि अझ हुन सकिराखेको छैन। यो बिचमा निकै नै धेरै खिचडी पाकिराखेको छ भन्ने र कसै अब सामाजिक विकास मन्त्रालयको सरुवा हेर्दाखेरि त पीडित भएका मान्छेहरूले बोल्न थालेको, पीडित भएको मान्छेहरू देखिएको स्थिति छ।
हो।
कर्मचारी वर्गले यो राजनीतिक नेतृत्वको प्रताडना भोग्नु पर्दा त तपाईँहरूलाई पीडै हुन्छ होला नि।
अवश्य नै पीडा हुन्छ नि। अब कस्तो छ भने निजामती प्रशासनमा सरुवा भनेको एउटा नियमित प्रक्रिया हो, हैन? एउटा निश्चित अवधि पुगेपछि कर्मचारीको सरुवा हुन्छ र यो सरुवा प्रक्रियालाई सरल बनाइनुपर्छ। अझै हामी त के भन्छौँ भने यो सरकार यो सरुवा प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाइनुपर्छ। जस्तो आज कैलालीमा काम गरेको कर्मचारीले भोलि मैले कुन जिल्लामा गएर सेवा गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिले नै स्पष्ट भयो भने यी समस्याहरू आउँदैनन्। र अब जहाँसम्म अहिलेको यहाँ प्रदेश सरकारको सरुवाको विषयको कुरा उठाउनु भयो, मलाई अचम्म के लागेको छ भने हरेक वर्ष कार्यविधि संशोधन हुन्छ हो। गत वर्ष पनि कार्यविधि संशोधन भएर सरुवा भयो, सरुवा विवादास्पद भए, विवादास्पद मात्र होइन केही सरुवाहरू बदर नै भए। त्यसपछि हामी गएर मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवज्यूलाई यो सरुवा चाहिँ नियम विपरीत भएको छ भने चाहिँ उहाँले स्वीकार्नुभयो, नियम विपरीत भएको छ भनेर उहाँले 5वटा सरुवा बदर पनि गर्नुभयो। यो वर्ष पनि साउन भित्र सरुवा गर्नुपर्ने कार्यविधिमा उल्लेख थियो र साउनभित्र सरुवा हुन पर्थ्यो। साउनभित्र किन हुन सकेन त्यसको स्पष्ट जवाब पनि उहाँहरूसँग छैन। त्यसपछि कार्यविधि संशोधन गर्नुभयो, असोज 20 गते भन्नुभयो। अब मैले सुनेको कुरा असोज 20 गते पनि उहाँहरूले गर्न सक्नु भएन, उहाँहरूबिच नै अब त्यो मारामारको अवस्था सिर्जना भयो होइन सरुवाको विषयलाई लिएर। त्यसपछि अहिले फेरि 24 गतेभित्र सरुवा गर्ने भनेर कार्यविधि संशोधन भएको छ अरे होइन। मैले भर्खर तपाईँबाट नै जानकारी पाएँ, मैले त्यो के अरे आधिकारिक हिसाबले, मैले औपचारिक हिसाबले मैले आफूले हेरेको चाहिँ छैन। अब एकातिर चाडबाडको मुखमा है कर्मचारीले सरुवा हुन चाहने कर्मचारीले असारदेखि मुख्यमन्त्री कार्यालयमा निवेदन पेश गरेका छन्, अवधि पुगेका साथीहरूको सरुवा हुन पर्ने हो भनेपछि यो बिचमा कर्मचारी कति आतङ्कित छन् भन्नुहोस् त।
होइन। आज सरुवा हुन्छ, भोलि हुन्छ, हुँदैन होइन। अब मलाई लाग्छ यो, मलाई त जहाँसम्म लाग्छ अब यो यति जटिल भइसक्यो कि यो 24 गतेभित्र पनि सरुवा हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लागेको छैन अब। तर अब सरकारका प्रवक्ताज्यूको हिजोको कुरा सुनेर मलाई त्यो तपाईँहरूकै दिनेश खबरको न्युज हेरेँ, मलाई हाँसो लाग्यो। उहाँले के भन्नुभयो भने हामीले यो अझ व्यवस्थित बनाउन चाहिँ कार्यविधि संशोधन गरेको हो भनेर भन्नुभयो। त्यो पटक पटक कार्यविधि संशोधन गरेर चाहिँ निजामती प्रशासन कसरी व्यवस्थित हुँदो रहेछ होइन। अब विडम्बना के छ भने कर्मचारी समायोजन, म त अझ के भन्छु भने हाम्रो अहिले निजामती प्रशासन चाहिँ कोमामा छ हो। कर्मचारी समायोजन ऐन अनुसार कर्मचारी समायोजन भइसकेपछि सङ्घीय निजामती सेवा ऐन र प्रदेशको निजामती सेवा ऐनहरू जो आउनु पर्ने थियो, विडम्बना त्यो अहिलेसम्म आउन सकेको छैन। न सङ्घीय यो कारणले गर्दा पनि यहाँ के अरे समस्या देखिएको छ होइन।
त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूको
कर्मचारीका वृत्ति विकासका कुराहरू रोकिएका छन् हो। तत्कालीन अवस्थामा जुन सरकारले कर्मचारीलाई गलत्याएर समायोजन गरेको भन्छौँ हामी त है, त्यो कर्मचारीको चाहना बमोजिम भएको समायोजन चाहिँ होइन। अहिले पनि तपाईँहरू प्रदेश र स्थानीयमा आएका कर्मचारीहरूलाई सोध्न सक्नुहुन्छ, रोजेर आएको त 10% कर्मचारी पनि छैनन्, 90% कर्मचारी चाहिँ गलत्याएर पठाइएका छन्।
र रोजेर आएको मान्छेहरू कर्मचारी पनि अहिले अब यो पीडा महसुस भइराखेको बताउने गरेका छन्।
होइन हो भने यस्तो छ कि पीडा भने पनि विचित्रको के अरे सुनिन्छ देखिन्छ होइन। हामीले पनि अब यो बिचमा महसुस गऱ्यौँ। सामाजिक विकास मन्त्रालयकै सरुवाको कुरा उठाउनुभयो। एकजना साथी दार्चुलामा हुनुहुन्थ्यो, कोल्ड चेन निरीक्षक। उहाँ चाहिँ 55 वर्ष पुगिसकेको मान्छे, सुगर र प्रेसरको रोगी, उहाँको घर नै दार्चुला, तर उहाँले म दार्चुलामै बसेर सेवा गर्छु भन्दा पनि पाउनु भएन। तत्कालीन सामाजिक विकास मन्त्री कृष्ण सुवेदी, उहाँ सामाजिक विकास मन्त्री भएको बेला उहाँको निर्देशनमा त्यो मान्छेलाई जसरी पनि दार्चुलाबाट हटाऊ भनेर उहाँले निर्देशन दिनुभएछ। त्यसो उहाँलाई दार्चुलाबाट डडेलधुरा सरुवा गरियो हो। एक वर्ष उहाँले डडेलधुरा दुःख पाउनुभयो, अहिले बल्ल बल्ल फेरि उहाँ दार्चुला फर्किनु भएको छ। दार्चुला गएर जागिर खान्छु भन्ने कर्मचारी चाहिँ कमै भेटिन्छन् हो। अरू उहाँको नै बुहारी महाकाली अञ्चल के अरे दार्चुला अस्पतालमा हुनुहुन्थ्यो, सानो बच्चा रहेछ, घर बाहेक थियो, उहाँलाई चाहिँ कञ्चनपुरको महाकाली अस्पतालमा सरुवा गरिएछ है। अहिलेको सामाजिक विकास मन्त्रालयका सचिवज्यूसँग कुरा राखेपछि उहाँलाई चाहिँ दार्चुलामै काजमा राख्ने व्यवस्था गरिदिनु भनेको यस्तो आग्रह पूर्वाग्रह ढङ्गले कर्मचारीलाई सरुवा गर्दा, कर्मचारीलाई कार्यक्षेत्रमा खटाउँदा भोलि त्यसको रिजल्ट के आउँछ होइन? भोलि के अरे सरकारको सेवा डेलिभरी गर्ने भने त निजामती कर्मचारीले हो नि। यो त एउटा थायी सरकार हो, यो कुनै त्यो आवधिक निर्वाचनपछि परिवर्तन हुने सरकार त होइन कर्मचारी यन्त्र भनेको। तर जब कर्मचारीको मनोबल नै उच्च छैन, उसलाई उत्प्रेरणा नै छैन भनेपछि उसले गएर त्यो कार्यक्षेत्रमा कसरी सेवा गर्ला? भर्खरै कुरा उठाउनु भयो, हिजो न्युजमा पनि आएको थियो, दयाकृष्ण पन्त, उहाँ चाहिँ अलमोस्ट सिनियर जनस्वास्थ्य अधिकृत हो। उहाँलाई लखेटियो लखेटियो, उहाँ ल ठिक छ म एक वर्ष बाजुरा गएर सेवा गर्न तयार छु भन्नुभयो, बाजुरा जानुभयो उहाँ। अहिले 21 महिनादेखि उहाँको अझ सरुवा पनि भएको छैन त्यहाँ। बाजुरा उहाँको सरुवा चिठी पनि होइन, उहाँलाई कामकाज गर्न खटाइएको भनेर चिठी दिएको छ।
यति लामो समयसम्म कामकाज गर्न खटाउन मिल्छ?
हो, मिल्दैन। हो, त्यही भने नि त यहाँ कानुनको पालना गर्न पर्ने निकायले नै कानुनको पालना गरेको देखिँदैन होइन। उहाँ 21 महिनादेखि त्यहाँ हुनुहुन्छ, अहिले रिक्त ठाउँमा गरिदिनुहोस् भन्दा पनि उहाँलाई चाहिँ आस्थाको हिसाबले चाहिँ त्यहीँ राखिएको छ। हामीले पनि पटक पटक भनेका छौँ के अरे अवधि पुगिसकेको रिक्त ठाउँमा त कम्तीमा ल्याइदिनु पऱ्यो नि। बाजुरा सबैभन्दा दुर्गम हो यहाँको, हो, उहाँले दुर्गममा बसेर सेवा गरिसक्नुभयो।
अति दुर्गम अथवा दुर्गममा कति वर्ष बस्यो भने सुगममा आउन पाउने व्यवस्था छ?
होइन। यस्तो छ, निजामती सेवा ऐनमा व्यवस्था चाहिँ के हो भने सुगमका जिल्लाहरूमा 2 वर्ष अनिवार्य बस्नुपर्छ होइन, अनि दुर्गमका जिल्लाहरूमा 1.5 वर्ष र अति दुर्गम दार्चुला, बझाङ, बाजुरा लगायतको जिल्लाहरूमा 1 वर्ष अवधि पुरा नगरेर सरुवा गर्न नपाइने भन्ने व्यवस्था छ। तर यहाँ के हुन्छ भने पहुँचको आधारमा कोही कर्मचारी गएको 1 महिनामा पनि सरुवा हुन्छ, अब कोही चाहिँ 2 वर्षसम्म बसिरहेको हुन्छ, सरुवा भए हुँदैन।
कसैको त हाजिरी लायो त्यसपछि टाप कसै पनि हुने भन्ने रहेछ।
त्यो होइन, अब त्यो अवस्था पनि कतै कतै होला छ, त्यो पनि होइन, नभएको चाहिँ होइन।
र यो सबै कुराहरू जस्तो सरकारको कामलाई अथवा कानुनमा जे कुराको प्रावधान रहेको छ त्यो कुरालाई गिजोल्ने काम त तपाईँहरू पनि गर्नुहुन्छ अरे हो कर्मचारीहरू?
होइन, यस्तो छ, हेर्नुहोस्, कानुन बनाउने कर्मचारीले होइन, होइन? सङ्घीय सरकारको कानुन बनाउने सङ्घीय संसदले हो र प्रदेश सरकारको कानुन बनाउने प्रदेश सभाले हो। कानुन बनाउने काम क्रममा हाम्रो रोल केही पनि हुँदैन। हामीलाई भने नि हाम्रो पीडा यसो छ, हामी कर्मचारीको पीडा त हामीलाई थाहा छ, होइन? हामीसँग सम्बन्धित ऐन ल्याउँदाखेरि है, त्यो ऐन बनाउँदाखेरि हामीसँग छलफल गरिँदैन। प्रदेश सरकारले के अरे प्रदेशको निजामती सेवा ऐन अहिले मलाई लाग्छ संसदको विचाराधीन छ, त्यो विधायन समितिमा छ हो।
विचाराधीन छ।
तर त्यो ऐन आउँदा त्यो विधायन के अरे क्याबिनेटले निर्णय गरुन्जेलसम्म चाहिँ हामीलाई जानकारी नै दिएन। तर हामीले अब त्यो ऐन आउँदैछ भन्ने हामी नै चनाखो भएर हामीले नै त्यो ऐनको ड्राफ्ट खोजेर अनि हामी जिल्लामा भएका सबै ट्रेड युनियन बसेर हामीले लिखित रूपमा सुझाव दियौँ। मुख्यमन्त्रीज्यूलाई पनि भेट्यौँ हामीले, प्रमुख सचिवज्यूलाई पनि भेट्यौँ। पछि त्यसपछि हामीलाई त्यो समितिमा पनि पछि बोलाइयो। तर त्यो हामीले दिएको सुझाव चाहिँ 10% अहिले फेरि पछिल्लो चरण जो समितिमा गएको छ त्यसमा चाहिँ हामीले दिएको सुझाव चाहिँ 10% पनि कार्यान्वयन भएको छैन। सबै हामीले भनेको एउटा ट्रेड युनियनले यो राख्नुहोस् भनेको छैन। आम हामीले त्यो सुझाव दिँदाखेरि नै हामीले के भन्यौँ भने कर्मचारीको हक हितको मुद्दामा साझा सवालमा सबैको स्वर एउटै हुनपर्छ भनेर हामीले सबैले बसेर एउटा साझा ड्राफ्ट बनाएर दिँदाखेरि पनि अब त्यो कार्यान्वयन हुँदैन, सरोकारवालाको कुरा नै सुनिँदैन भनेपछि भोलि त्यो निजामती प्रशासनले के आउटपुट दिन्छ? मैले भने नि प्रदेश सरकार गठन भएको अब मलाई लाग्छ 4 वर्ष नै हुन थालिसक्यो, होइन? आफ्नो कर्मचारीहरूको मनोबल उच्च राख्न र कर्मचारीलाई उत्प्रेरणा हुने के कार्यहरू अहिलेसम्म प्रदेश सरकारले गरे? यहाँ सुगमका जिल्लाहरू छन्, कैलाली कञ्चनपुर छन्, बिचमा दुर्गमका जिल्लाहरू डोटी, डडेलधुरा, अछाम छन्, अति दुर्गम बझाङ बाजुरा लगायतका जिल्लाहरू छन्। र त्यो अति दुर्गममा सेवा गरिरहेको कर्मचारीलाई होइन त्यो विशेष प्रकारको सेवा सुविधा त दिन सकिन्छ नि त्यहाँ। भोलि मैले भनेको बाजुरा, बझाङ, दार्चुलामा सेवा गरिरहेका कर्मचारीको सेवा सुविधा चाहिँ सरकारले नै आकर्षक बनाइदियो भने भोलि सबै त्यहीँ जानलाई तछाड मछाड हुन्छ नि। कैलाली कञ्चनपुरमा त बस्नलाई तछाड मछाड हुँदैन, तर त्यतातिर सरकारको ध्यान जाँदैन। उही आफ्नालाई आफ्ना अनि आफ्ना नातागोतालाई कसरी के अरे सुगमका कार्यालयमा राख्ने भन्ने त्यतातिर मात्रै उहाँहरूको ध्यान छ। मैले भने नि यो एउटा यसमा चाहिँ राजनीतिक सरुवामा राजनीतिक हस्तक्षेप हुनुपर्ने नै होइन। अझ मैले भने यो सरुवा भनेको
सरुवामा प्रक्रिया अथवा विधिले काम गर्नु पर्यो।
हो, प्रक्रिया र विधिले गर्ने हो।
त्यो विधि चाहिँ जस्तो कि अहिले पनि अहिले विद्यमान जुन चाहिँ सरुवा सम्बन्धी कार्यविधि छ काज सम्बन्धी, त्यसमा त्यो विधि त्यस्तो छ कि छैन जसले गर्दाखेरि कर्मचारीहरू कसैमाथि पनि अन्याय नहोस् अथवा आस्थाका आधार भन्ने त हुँदै हुँदैन होला, अन्याय नहुने किसिमले अहिलेको विद्यमान जुन कार्यविधिमा छ कि छैन व्यवस्था प्रदेश सरकार?
अब यस होइन, यसो छ कि हामी कहाँ लेख्न त लेखिन्छ सबै कानुन, हेर्नुहोस् कानुन हामी कहाँ नभएको होइन, होइन? कार्यविधिमा पनि राम्रा कुरा लेखिएका छन्, तर त्यो कार्यान्वयन नै हुँदैन। हामीले यो बिचमा 2-3 पटक भेटिसक्यौँ प्रमुख सचिवज्यूलाई। सुरुमा साउनमै सरुवा हुन्छ भन्ने कुरो थियो, साउनमै गएर भेट्यौँ। त्यतिखेर के अरे यो ट्रेड युनियनका चारै अध्यक्षहरू गएर भेटेको थियौँ हामीले, होइन? उहाँले के भन्नुभयो भने होइन मैले त्यसरी सरुवा गर्दिनँ, कसैप्रति बायस भएर त्यसरी सरुवा गर्दैन, अब गर्नै पर्ने साथीहरूको मात्रै गर्छु र म यहाँ बसुन्जेल कसैलाई मर्का पर्ने गरी चाहिँ मैले सरुवा गर्दैन उहाँले भन्नुभयो। त्यसो साउनमा सरुवा नै भएन। उहाँ साउन 31 कि 32 को थियो, त्यो दिनसम्म उहाँ यहीँ बस्नु भएको थियो। सरुवा हुन्छ कि हुँदैन भन्ने कुरा उहाँलाई पनि थाहा थिएन है त। भनेको उहाँ के अरे सरकारको प्रमुख सचिव उहाँ है, निर्णय गर्ने उहाँ हो, तर उहाँले साउनभित्र सरुवा हुन्छ भन्नुभयो हामीलाई, भने चाहिँ साउनभित्र सरुवा भएन, त्यो भने चाहिँ साउनभित्र सरुवा हुँदैन भन्ने कुरा उहाँलाई जानकारी नरहेछ हो।
त्यसपछि आफै सरुवा भन्नु
त्यसपछि अस्ति हामी नेपाल निजामती कर्मचारी युनियन को प्रदेश कमिटी र जिल्ला कमिटीको साथीहरू हामी गयौँ। त्यो दिन पनि उहाँलाई भेट्यौँ। हामीले भने हाम्रो सरलाई अनुरोध केही छैन, सर यो सरुवा चाहिँ व्यवस्थित होस्, न्यायसङ्गत होस्, भोलि कुनै पनि कर्मचारीलाई मर्का नपरोस् भनेर कुरा राख्यौँ। उहाँले भने होइन त्यस्तो, उहाँले फेरि त्यही कुरा दोहोऱ्याउनु भयो, मैले गर्ने सरुवा त्यस्तो हुँदै हुँदैन, म यहाँ बसुन्जेल कसैलाई पनि भोलि यो प्रमुख सचिवले मलाई चाहिँ यसरी पेल्यो, मलाई चाहिँ यसरी नियम विपरीत सरुवा गर्यो भन्ने अवस्था चाहिँ म आउन दिँदैन, त्यो गुनासो गर्ने चाहिँ कसैलाई ठाउँ दिँदैन भनेर भन्नुभयो। तर त्यो 20 गतेभित्र सरुवा हुँदैन भन्ने कुरा पनि उहाँलाई थाहा नरहेछ हो। त्यो दिन रातारात के अरे कार्यविधि संशोधन भयो हो। अब दसैँ तिहारको मुखमा अब के अरे कर्मचारी चाडबाड मनाउने कि यता सरुवाको टेन्सन लिएर बस्ने भन्ने भएको छ।
यो त यो एक किसिमको आतङ्क हो नि। मैले ठिक छ, नियमसङ्गत हुने गरिदिए भइगयो नि। त्यो निर्णय त सरकारले भने मन्त्रीज्यूहरूले निर्णय गर्ने केही सरुवा होलान् होइन। मलाई लाग्छ यहाँ त्यो पनि छैन कि क्या प्रदेशमा त होइन। भनेको मन्त्रालयको सचिवज्यूले अनि मुख्यमन्त्री कार्यालयमा प्रमुख सचिवज्यूले निर्णय गर्ने कुरा हो, छोडिदिए भयो नि उहाँहरूलाई। उहाँहरू लामो समय के अरे यो निजामती प्रशासनमा बिताउनु भएको छ उहाँहरूले होइन। उहाँहरूलाई यो अब सरुवा गर्दाखेरि के के कुरा हेर्नुपर्छ त्यो सबै कुरा उहाँहरूलाई थाहा छ। त्यो स्वतन्त्रता पनि छोडिएको छैन कि।
नेपाली काङ्ग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग बीचमा म कुराकानी गर्नेछु। मान्यज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार छ नारायणजी, यहाँलाई पनि विशेष धन्यवाद छ बिहानै सम्झिनुभयो र विशेष गरी दिनेश एफएमलाई पनि म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र हार्दिक।
हजुर हजुर। अब यो मैले कर्मचारी सरुवाको विषयमा जुन प्रदेश सरकारले साउनमा भदौमा गर्नुपर्ने सरुवा अहिलेसम्म गर्न सकेको छैन, यो स्थितिमा अब तपाईँहरूको पनि यो विषयमा ध्यानाकर्षण भएको र सरकारले गर्नुपर्ने दैनिक प्रशासनिक कामदेखि लिएर यो सरुवा बढुवाका कुराहरू पनि नीतिसम्मत नियमसङ्गत तरिकाले गर्नुपर्छ भनेर तपाईँहरूले पनि नभनेको, बरु चाहिँ आफ्ना खास मान्छेहरूलाई यताउति राख्नुपर्छ भन्ने कुरा चाहिँ गरेको भन्ने आयो त नेपाली काङ्ग्रेसले अलिकता यो चाहिँ रखवारी चाहिँ गर्न नसकेको हो।
अब नारायणजी, वास्तवमा तपाईँले एकदमै अहिलेको सान्दर्भिक कुरा उठाउनु भएको छ। वास्तवमा कर्मचारी तन्त्र अथवा राष्ट्र सेवकहरूको यो लाई सही ढङ्गले मूल्याङ्कन गरेर सही ठाउँमा right man in right place भने जस्तो र सही समयअनुसार उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा सेवा दिनलाई चाहिँ सरकारले त्यो जिम्मेवारी दिनुपर्छ, त्यो अनुसार काम गर्नुपर्छ। सुदूरपश्चिम प्रदेश सरकारले यहाँले भनेअनुसारको वास्तवमा सरुवा बढाको सन्दर्भमा त्यति गम्भीर भएको त मैले पाएको छैन। तत्पश्चात पनि अब केही दिन अगाडि तपाईँको एक हप्ता अगाडि हामीले चाहिँ प्रदेश सरकारका प्रमुख हाम्रो चाहिँ अहिले त्रिलोचन भट्टज्यू मुख्यमन्त्रीज्यू लगायत हाम्रो चाहिँ यो
मान्यज्यू, अलिकति जोरले बोलिदियो भने हाम्रो श्रोताहरूलाई सजिलो हुन्थ्यो सुन्नको लागि। अलिकता।
केही दिन अगाडि यही सन्दर्भमा हामीले चाहिँ माननीय मुख्यमन्त्रीजी त्रिलोचन भट्टज्यू र माननीय दिलराज सुडारीजी जो चाहिँ नेकपाको एकीकृत समाजवादीका नेता पनि हुनुहुन्छ, उहाँहरूसँग बसेर हामीले एउटा चाहिँ संयुक्त रूपमा नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट चाहिँ हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यसमध्ये मेजर एजेन्डाको रूपमा एउटा यो कर्मचारीहरूको सरुवा बढुवाको सन्दर्भ पनि थियो र यसमा चाहिँ हामीले जसरी चाहिँ गठबन्धनको हिसाबले यो सरकार चल्नु पर्थ्यो, गठबन्धनको नीति अनुसार यो अगाडि बढ्नु पर्थ्यो, त्यो सन्दर्भमा नै हामीले चाहिँ गम्भीर कुराहरू पायौँ र त्यसमा चाहिँ गठबन्धन अनुसारको उहाँहरूले काम गरेको नदेख्दा त्यसमा पनि एउटा मेजर एजेन्डा राखेका थियौँ। अब कुरा तपाईँले उठाउनु भएको कुरामा अब हामीले त्यहाँ भनेका थियौँ कर्मचारीहरूलाई पजनी एउटा पार्टी र विचारको आधारमा उहाँलाई पजनी होइन कि कामको आधारमा र जहाँ उपयुक्त मान्छेलाई उपयुक्त ठाउँमा पठाउँदा त्यहाँको सेवाग्राहीहरूले सेवा पाउँछन् त्यो अनुसार गर्नुपर्छ, नभए चाहिँ खबरदारी हामी गर्छौँ र यो यसको चाहिँ यदि यस्तै प्रक्रिया अगाडि बढ्यो र तपाईँहरूले चाहिँ कुनै मनमानी हिसाबले गर्नुभयो भने हामी छोड्नेवाला छैनौँ भनेर हामीले चाहिँ प्रष्ट रूपले माननीय मुख्यमन्त्री लगायत उहाँलाई भनेकै हौँ। रह्यो कुरा के छ भन्दाखेरि अहिलेको सन्दर्भमा अझ पनि त्यो धङधङ्ती मैले देखाएको छु। अब सत्ता गठबन्धनका प्रमुख अब अहिलेको मुख्यमन्त्री लगायत उहाँलाई मैले यसो बुझ्दाखेरि उहाँहरूको मानसिकता र मनोविज्ञान के देखिन्छ भन्दाखेरि आफ्नै साथीहरूको सल्लाह अनुसार आफ्नै सहकार्य अनुसार चाहिँ आफैभित्र र जो सरकारमा भएका गठबन्धनहरूले एकतर्फी हिसाबले गर्नुपर्छ भन्ने मनोविज्ञानका साथ अगाडि बढ्नुभएको छ। त्यसमा मैले यो पनि बुझेको छु सम्बन्धित सचिवहरूको सही सल्लाहहरू पनि केही सल्लाह राम्रो सल्लाहहरू पनि ग्रहण गरेको छैन भन्ने बुझेको छु। मुख्य सचिवले केही कुराहरू राख्दाखेरि त्यहाँ चाहिँ अभद्र व्यवहार गरिएको पनि कुराहरू बाहिर आएको छ, अपुष्ट समाचारहरू। त्यसकारण के देखिन्छ भने नितान्त रूपमा उहाँहरू विधि प्रक्रिया र मूल्य मान्यता भन्दा पनि स्वेच्छाचारी हिसाबले अगाडि बढ्नु कदापि राम्रो कुरा होइन।
त्यही त, सरकारलाई विधि प्रक्रिया मूल्य मान्यताभित्र रहेर काम गर्नको लागि तपाईँहरूले खबरदारी गर्नुपर्ने हो। तर तपाईँहरूको खबरदारी भन्दा पनि भागभन्डा जस्तो खोज्नको लागि लालयित भएको कर्मचारी सरुवामै पनि केही भाग चाहिँ हामीलाई चाहियो भनेर चाहिँ मात्रै भनेको, समग्र कर्मचारीको चिन्ता नगरेको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, हो र?
नितान्त यो गलत कुरा हो। यही हो हाम्रो कमजोरी पनि त्यही छ। वास्तवमा हामी भागभन्डामा लागेनौँ। हामीले नितान्त रूपमा सुदूरपश्चिमको जनताको पक्षमा र प्रदेश सरकारले गर्नुपर्ने भूमिकाको बारेमा हरेक समयमा खबरदारी गर्दै गयौँ। र अहिले कर्मचारीको तन्त्रको सन्दर्भमा पनि हामीले भन्यौँ कर्मचारीहरूलाई चाहिँ अब किनभने कोही यति वर्ष बसिसकेपछि त्यसलाई चाहिँ सरुवा गर्ने कुराहरूमा कसैको आवश्यकतै छ भने त्यसलाई राख्ने कुराहरूमा नितान्त बायस नभएर तपाईँहरूले कमसेकम सानोतिनो कुरामा बायस होला, तर समग्र रूपमा बायस देखियो भने भोलि कर्मचारी तन्त्रले राम्रोसँग सहयोग गरेन भने भोलि सरकार फेल हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ भन्यौँ कि यो चाहिँ तपाईँहरूले जुन प्रक्रियाबाट एकतर्फी हिसाबले आफ्नो विचारलाई बल पुग्ने हिसाबले जुन हिसाबले पद्धति गर्दै हुनुहुन्छ यो कदाचित राम्रो होइन भनेर हामीले बारम्बार औपचारिक अनौपचारिक रूपमा इभन अस्ति भर्खरै ज्ञापन पत्र पनि दियौँ, यहाँलाई भनिहालेँ। त्यसैले हामीले व्यक्तिगत रूपमा अहिले हेर्नुहुन्छ भने यत्रो चाहिँ 9-9 जिल्लामा छन्, त्यत्रो चाहिँ मन्त्रालयहरू छन्, कहीँ पनि देखाउनुहोस् त हामीले कहीँ जहाँ एकदमै 7 महिना पनि नभएकोलाई सरुवा गरेको ठाउँमा हामीले भन्यौँ होला यो चाहिँ 7 महिना अगाडि पनि सरुवा भर्खर आएको, किन सरुवा गर्नुभयो, के कमी कमजोरी भयो त? कोही आज आयो एक वर्षभित्र सरुवा गरिदिएको छ, कोही 3-4-5 वर्ष पनि गरेको छैन। अब त्यस कारण चाहिँ यस्ता काम नगर्नुहोस् भन्नु हाम्रो कर्तव्य हो र हामीले गरिरहेका छौँ। र हामीले बारम्बार कडा रूपले चाहिँ सरकारको प्रमुखलाई र मान्य मन्त्रीहरूलाई हामीले भन्दै गरेका छौँ, तर उहाँहरूबाट चाहिँ खासै गरेर त्यसमा चाहिँ
तर तपाईँहरूले चाहिँ अब विधि प्रक्रिया नियमसङ्गत तरिकाले सरुवा गर्नुपर्छ भन्ने कुरा सामाजिक विकास मन्त्रालयले गरेको सरुवामा लागू भए जस्तो चाहिँ भएन कि त तपाईँका खास मान्छेहरू परे अनि जो मर्कामै थिए पिँढीमै थिए उहाँहरूको चाहिँ व्यवस्था गरिएको हो?
यदि उहाँलाई सोध्नुभयो भने हामीले एकजना मलाई लाग्छ अब खासै मैले मलाई त यदि याद छ सामाजिक मन्त्रीजीसँग त यो कर्मचारीको बारेमा एकजनाको बारेमा पनि छलफल भएको छैन, ग्यारेन्टीका साथमा भन्न सक्छु। अब जस्तो एकजना पीडितको बारेमा मुख्यमन्त्रीसँग भएको थियो, यस्तो 7 महिना नपुग्दै किन हटाउनु भयो त भन्ने बारे हाम्रा साथीहरूले भनेका थिए। यस्तै प्रक्रिया हो भने तपाईँहरू हरेक ठाउँमा यस्तो गर्नुहुन्छ राम्रो होइन। तपाईँहरूले अझ पनि राम्रोसँग मूल्याङ्कन गरेर कर्मचारीलाई मनपरी ढङ्गले नचलाउनुहोस् भनेर हामीले भनेकै छौँ। बारम्बार यहाँहरू मार्फत भन्न चाहन्छौँ। हाम्रो अझ पनि अडान के छ भन्दाखेरि यदि जबरजस्ती इभन त्यो सरकारी संयन्त्र विशेष गरी कर्मचारीहरूको चाहिँ अब मुख्य सचिव पनि छन्, सचिवहरू छन्, उहाँहरूले पनि धेरैचोटि आवाज उठाउनु भएको छ। अलि सकभर एकतर्फी नगरौँ भन्ने कुराहरू उहाँहरूबाट उठाउँदाखेरि पनि सरकारका मन्त्री र मुख्यमन्त्रीहरूबाट चाहिँ अलिक दबाब आएको छ भन्ने पनि अवश्य समाचार आएको छ। तपाईँले राम्रोसँग बुझ्नुहोला। त्यसका यी गलत कुराले गर्दा के हुन्छ, सरकारको चाहिँ एकदमै बाहिर इमेज बिग्रिँदै गएको छ। एकातिर काम कारवाही केही गर्न सक्ने, एकातिर कर्मचारीहरूलाई पनि आफ्नो ढङ्गले र आफूलाई केही हिसाबले बेनिफिट दिएको हिसाबले चाहिँ सरुवा गरिरहेको छ भन्ने कुरा मैले बुझ्दै आएको छु। यसमा चाहिँ हामी चाहिँ बडा सजग छौँ र यसमा चाहिँ पूर्णतया उहाँहरूलाई सही ढङ्गले अगाडि बढ्नको लागि हामी अझ पनि आवाज दिन चाहन्छौँ र खबरदारी पुराका पुरा गर्ने म चाहिँ प्रण पनि गर्न चाहन्छु।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
र अर्को विशेष गरी विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण श्रोतावर्गहरूमा म नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट र डाक्टर रणबहादुरको तर्फबाट चाहिँ विशेष विशेष शुभकामना दिन चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना यहाँ
हवस्, हाम्रो पनि शुभकामना छ यहाँलाई।
दिनेश एफएमका सम्पूर्ण परिवारलाई पनि मेरो शुभकामना छ। धन्यवाद।
हवस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावल। दिनेश खबरको दिनेश एफएमको नागरिक सवालमा कुराकानी गर्नुहुँदै कर्मचारी सरुवा कार्यविधि अनुसार नभएको अथवा कर्मचारीहरूको सरुवा गर्नु पर्यो भने सुदूरपश्चिम प्रदेश सरकारले त्यो सरुवालाई आफू अनुकूल अथवा अब यो चाहिँ व्यक्तिगत सम्बन्ध, राजनीतिक सम्बन्ध लगायतका सम्बन्धका आधारमा सरुवाहरू गर्नको लागि कार्यविधिहरूलाई संशोधन गर्ने एउटा चाहिँ प्रचलन बसालेको चाहिँ देख्न सकिन्छ। तेस्रो पटक यही वर्षको साउनमा चाहिँ यो असोजको महिनामा दुई पटक कार्यविधि संशोधन भइसकेको स्थिति छ। अब यो एक वर्षको अवधिमै तीन पटक कर्मचारी सरुवा सम्बन्धी कार्यविधि संशोधन हुनुले कर्मचारीहरूको वृद्धि विकासको लागि अथवा सेवा प्रवाहको दृष्टिकोणले, सुशासन का दृष्टिकोणले पनि त्यो सुखद होइन भन्ने कुरा कर्मचारीहरूको बुझाइ छ र हामीले पनि बाहिरबाट हेर्दाखेरि सानसाना कुराहरू अथवा सानसाना इन्ट्रेस्टहरूमा कानुनहरू चाहिँ संशोधन हुन थाल्यो भने त्यसले चाहिँ राम्रो गर्दैन भन्ने आम बुझाइ, एउटा सामान्य बुझाइ चाहिँ त्यो हुनसक्छ। कर्मचारीहरूले पनि त्यो कुरा महसुस गरेका छन्। पुनः स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सर, यो अब यो कर्मचारीहरूको सरुवामा अब माथि सङ्घदेखि तलसम्मको चाहिँ सरुवा, सहायक स्तरदेखि अब उच्च प्रशासकको सरुवामा राजनीति आस्था, राजनीतिक पहुँच अथवा व्यक्तिगत पहुँच, यी कुराहरू चाहिँ निकै बलशाली हुन्छ र त्यसैका आधारमा सरुवा हुन्छ भन्ने एउटा अब चाहिँ भनिन्छ भनौँ। तपाईँहरू पनि अब यो राजनीतिक आस्थाकै कारणले गर्दाखेरि पीडित भएको अथवा राजनीतिक लबिङ नपुगेको अथवा केही चाहिँ मान्छेहरूको नामावली दिएर तिनीहरूको सरुवा भएको, अरूहरूको अलि विरोध गरे जस्तो चाहिँ गरेको हो?
होइन, त्यस्तो होइन। हाम्रो चासो के छ भने आम कर्मचारी जो सबै हुनुहुन्छ प्रदेश के अरे सरकारका सम्पूर्ण कर्मचारीहरूको सरुवा चाहिँ व्यवस्थित होस्, एउटा विधिवत ढङ्गले होस्, जो कार्यविधि बनाउनु भएको छ त्यो कार्यविधि अनुसार होस् भन्ने चाहना हो हाम्रो। हामीले कोही कर्मचारीलाई यता भनौँ न यो यता सरुवा गरिदिनु पर्यो अथवा त्यहाँबाट हटाइदिनु पर्यो भन्ने कुराले हामीले लबिङ गरेको छैनौँ। हामीले प्रमुख सचिवज्यूलाई पटक पटक भेट्दा त्यही भनेका छौँ। हामीले पनि हामी कसैलाई यो कर्मचारीलाई यहाँ सरुवा गरिदिनुहोस्, यो कर्मचारीलाई यहाँ सरुवा गरिदिनुहोस् भनेर सरसँग कुरा राख्न आएको होइन। हामी चाहिँ आम कर्मचारी जो के अरे अब सर चाहिँ अभिभावक पनि हो, प्रदेश सरकारका कर्मचारीहरूको सर अभिभावक पनि हो। त्यसैले सरले चाहिँ अभिभावकले चाहिँ सबैलाई न्याय गर्नुपर्छ। भोलि सरका कारण कसैले चाहिँ अन्यायमा परेको महसुस नगरून् भनेर चाहिँ हामी चाहिँ खबरदारी गर्न आएको हो भनेर हामीले पटक पटक उहाँसँग त्यही कुरा राखेका छौँ। तर अब अहिले मैले भर्खरै अब माननीयज्यूबाट सुने होइन, उहाँको इन्टरभ्यूमा सुने, दुर्भाग्य कुरा अब प्रमुख सचिवज्यूमाथि पनि दुर्व्यवहार भयो भन्ने कुरा बाहिर आयो होइन। यदि त्यो हो भने नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति कैलाली एकदम खेद प्रकट गर्दछ होइन। एउटा यो भने नि मैले यो सरुवा नियमित प्रक्रिया हो होइन, तर यसलाई चाहिँ निकै नै जटिल बनाइन्छ। किनभने हरेक सरकारले के गर्छ भने आएपछि पहिलो तगारो चाहिँ उसको कर्मचारी हुन्छ, चाहे सङ्घीय सरकारमा हेर्नुहोस् चाहे प्रदेश सरकारमा हेर्नुहोस् त्यही देखिन्छ। उहाँहरूले हरेक पटक आफू अनुकूल कार्यविधि बनाउनुहुन्छ। गत वर्ष कार्यविधि संशोधन गर्दा कस्तो बनाउनु भयो भने उहाँका दुई तिनजना मान्छे निकट मान्छेहरूलाई सरुवामा बल पुग्ने गरी कार्यविधि बनाउनु भयो। एउटा न्यूनतम सेवा अवधि हुन्छ,
एउटा दुईटा मान्छेको लागि पुरा चेन्ज हुन्छ,
पुरा कार्यविधि नै चेन्ज हुन्छ भएको छ। के अरे न्यूनतम अवधि 2 वर्ष भन्ने हुन्छ तराईको जिल्लाहरूमा। त्यो न्यूनतम अघिल्लो कार्यविधिमा हेर्नुहोला, अघिल्लो कार्यविधिको संशोधनमा एकपटकलाई चाहिँ यो न्यूनतम कार्यविधि यो के अरे न्यूनतम अवधि चाहिँ मान्य नहुने, जति अवधि भएको भए नि सरुवा गर्न मिल्ने गरी उहाँहरूले गत वर्ष कार्यविधि संशोधन गर्नुभयो र केही साथीहरूलाई टार्गेट आफ्ना मान्छेलाई भनेको ठाउँमा सरुवा गर्नुभयो र हाम्रा केही साथीहरूलाई टार्गेट गर्नुभयो, टार्गेट गरेर सरुवा गर्नुभयो। के अरे कर्मचारी तन्त्र, मैले भन्छ कर्मचारी तन्त्रलाई अस्थिर बनाइयो भने भोलि सरकारले रिजल्ट दिनै सक्दैन हो। उहाँहरूले त पोलिसी बनाउने हो, नीति नियम बनाउने हो। अहिलेसम्म भने नि प्रदेश सरकारले हेर्नुहोस्, भर्खरै निजामती सेवा दिवस गयो, संविधान दिवस गयो होइन। यो बिचमा हामीले कोभिड महामारीसँग चाहिँ अब हामीले सारा संसारले लड्न पर्यो होइन। यो बिचमा धेरै स्वास्थ्य कर्मीहरू दिवंगत हुनुभयो, कर्तव्य पालनको सिलसिलामा दिवंगत हुनुभयो उहाँहरू, केही सुरक्षाकर्मीहरूले ज्यान गुमाउनु भयो हो। खै त प्रदेश सरकारले उहाँहरूलाई पुरस्कृत गरेको, खै त उहाँ बाँकी जो सेवामा हुनुहुन्छ कर्मचारीहरू त्यही स्वास्थ्य अहिले पनि हामी त्यो महामारीसँग जुधिरहेका छौँ हो। अहिले पनि भन्नुहोस् त यस्तो गर्मीमा घन्टौँ पिपी लाएर सेवा गर्नुपर्ने अवस्था छ। हामीले सामाजिक सञ्जालहरूमा देखिरहेछौँ, बर्खामा हेर्नुहोस् त्यो खोलामा कसरी खोलाको भेलमा चाहिँ भ्याक्सिन बोकेर गएका छन् स्वास्थ्य कर्मीहरू। उहाँहरूलाई प्रोत्साहन गर्न, उहाँहरूको उत्प्रेरणा बढाउन त खै त प्रदेश सरकारले पहल गरेको? उहाँहरूलाई एउटा के अरे सानो धनराशिको भए पनि पुरस्कार दिएर एउटा सम्मानित गरेर होइन उत्प्रेरणा गर्न सकिन्थ्यो नि हो
प्रमाणपत्रै दियो भने पनि त मान्छे के अरे कामको मूल्याङ्कन भयो भन्ने ठान्छ नि।
होइन। अहिले सुनिएको छ के अरे माननीयज्यूहरू र मन्त्रीज्यू मुख्यमन्त्रीज्यूहरू भर्खरै आज न्युजमा हेरेँ मैले, माथि सङ्घमा चाहिँ चाडपर्व खर्च दसैँ खर्च भुक्तानी भएन चाहिँ यहाँ चाहिँ भुक्तानी भएछ होइन। उहाँहरूलाई पनि आफ्नो सेवा सुविधाको मात्रै चिन्ता छ।
समग्र सुदूरपश्चिमको विकासको लागि यहाँको निजामती कर्मचारी प्रशासनलाई चाहिँ सबल, सक्षम र मजबुत बनाएपछि मात्रै के अरे यो प्रदेशको विकास हुन सक्छ भन्ने कुरा त उहाँहरूले मनन गर्न जरुरी छ नि। त्यो कुरा मनन गरेर मात्र भएन, त्यो पदमा भएकाले त्यो व्यवहारिक देखाउन पनि पर्यो। मैले भनेको त्यो सरुवामा एउटा के अरे यो सरुवा भनेको अहिले त्यो छैटौँ तहको अधिकृतसम्मको सरुवाको विषय हो, कार्यालय प्रमुखको सरुवाको विषयमा पनि विवाद छैन। भनेको त्यो लेभलसम्मको विवादमा चाहिँ यस्तो के अरे प्रत्यक्ष नाङ्गो राजनीतिक हस्तक्षेप हुनु होइन, अब त्यो उहाँहरूबिच चाहिँ त्यहाँ कुटाकिटको अवस्था सिर्जना हुनु होइन, प्रमुख सचिवमाथि दुर्व्यवहार हुनु, भोलि के अरे त्यसले चाहिँ भोलि निर्णय गर्ने मान्छेले कसरी के अरे निष्पक्ष भएर निर्णय गर्न सक्छ? आज कुर्सीमा भएको मान्छेले पनि गर्न सक्दैन, भोलि आउने मान्छेले पनि गर्न सक्दैन है। उहाँहरू अब सुशासनका कुरा गर्नुहुन्छ, सुशासनका लागि पहिलो कुरा त कर्मचारीको यही सरुवा र खटनपिटन चाहिँ पारदर्शी हुनु पर्यो नि त। समायोजन ऐन अनुसार प्रदेश सरकारमा समायोजन भएर आइसकेका कर्मचारीहरूको पदस्थापनाको जिम्मा के अरे पदस्थापनाको अधिकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको थियो हो। त्यतिखेर पनि उहाँहरूले पहिलो जब लेखा अधिकृत के अरे पदस्थापना गर्नुभयो, लेखा अधिकृतमै उहाँहरूले चाहिँ ठाडो हस्तक्षेप गर्नुभयो। एकजना आन्तरिक मामिला मन्त्रालयमा लेखा अधिकृत हुनुहुन्थ्यो, उहाँलाई एक वर्ष पनि भएको थिएन, उहाँलाई चाहिँ त्यहाँबाट हटाइयो। यो कुरालाई लिएर हामीले त्यहाँ प्रमुख सचिवलाई भेट्यौँ। त्यतिखेर पनि तपाईँको मिडिया लगायतमा आयो, संसदमा आवाज उठ्यो। त्यसपछि तत्कालीन प्रमुख सचिव नारायण प्रसाद बिडारीले सबै ट्रेड युनियनलाई बोलाउनु भयो। सबै ट्रेड युनियनलाई बोलाएर सबै हामी बस्यौँ र त्यो पदस्थापनाको एउटा मापदण्ड बनायौँ। त्यो मापदण्ड अनुसार पदस्थापना भयो, 100% फेयर भएन है। त्यतिखेर पनि 100% फेयर नहुन पनि सक्छ होइन, तर 90% त गर्न सकिन्छ नि हो। त्यतिखेर त 90% फेयर भयो र विवाद आएन पदस्थापना। त्यसपछि कर्मचारीको पदस्थापनामा त्यति धेरै विवाद आएन। गत त्यसपछिको अर्को वर्ष उहाँहरूले फेरि त्यो भनिहाल्यो, आफ्नो हिसाबले सरुवा गर्नलाई कार्यविधि संशोधन गर्नुभयो, एउटा कार्यविधि बनाउनु भयो। त्यो कार्यविधिमा चाहिँ त्यो कार्यविधिका विरुद्ध अझै उच्च अदालतमा रिट पनि पर्यो होइन। कर्मचारीलाई कति पीडा भयो होला र सरुवाको विरुद्ध रिट हाल्न पुग्नु पर्यो होला ल भन्नुहोस्। त्यसपछि अब अहिले फेरि अब अहिले चाहिँ सरुवा नै गर्न सकिरहेको छैन प्रदेश सरकारले। अब त्यो सरकारको सक्षमता यहाँबाट पनि देखिन्छ जस्तो लाग्छ कि मलाई होइन।
सरकारले त अब सङ्घीयतामा गइसकेपछि 4 वर्ष हुनै पुरा हुन आँटेको स्थितिमा प्रदेशमा उस्तै पनि कर्मचारीको अभाव रहेको छ। नयाँ निजामती सेवा ऐन निर्माण गरी प्रदेश लोकसेवाबाट नयाँ जनशक्ति पनि भर्ना गर्नुपर्ने स्थिति हो। भएकै जनशक्ति जो सङ्घबाट आएको छ उसलाई पनि यसरी प्रताडना दियो भने त फिर्ता हुने क्रम पनि होला नि। सङ्घबाट आएको मान्छे त फिर्ता जान पाउँछ होला नि।
सङ्घबाट आएको मान्छे फिर्ता जाने प्रावधान त्यो सोझै फिर्ता जान चाहिँ मिल्दैन होइन। बढुवा भएर चाहिँ बढुवा भएर चाहिँ जान मिल्छ होइन। अहिलेको प्रावधानमा के अरे सङ्घमा भएको प्रदेशमा र स्थानीय तहमा जाने प्रावधान चाहिँ छ, तर स्थानीय र प्रदेशबाट सङ्घमा फिर्ता लाने प्रावधान चाहिँ अहिले छैन। तर धेरै धेरै जसो साथीहरू सङ्घको बढुवामा बढुवा भएर फर्किसक्नु भएको छ, केही साथीहरू चाहिँ बढुवा भएर फर्किसक्नु भएको छ होइन। र के अरे अब जस्तो पदपूर्तिको कुरा गर्नुभयो, फर्किनुको कारण त पक्कै पनि के अरे अब यहाँको छैटौँ तहको साथी सङ्घको अफिसर पदमा बढुवामा फर्किनु भएको छ, तलब स्केल समान छ, अधिकृत नै हो होइन।
फर्किनुको कारण यी
त्यही पदमा जानुको मतलब पक्कै पनि यहाँ सन्तुष्ट नभएर फर्किनु भएको हुनुपर्छ। र अर्को कुरा पदपूर्तिको के अरे कुरा उठाउनु भयो, मलाई लाग्छ अधिकांश प्रदेशमा लोकसेवा आयोगले पदपूर्ति प्रक्रिया सुरु गरिसकेको छ, कतिपय प्रदेशमा पदपूर्ति पनि गरिसकेको छ। यतातिर हाम्रो प्रदेश सरकारको ध्यानै छैन। लोकसेवा आयोग गठन भयो, कार्यालय खुलिसकेको छ। केही दिन पहिला सायद मैले न्युज पढाएको थिएँ, सरकारको असहयोगको कारण लोकसेवाले पदपूर्ति गर्न सकेन भनेर। एउटै कर्मचारीलाई चारवटा पाँचवटा, त्यही सामाजिक विकास मन्त्रालयमा बुझ्नु होला तपाईँहरूले, एउटै कर्मचारीलाई चारवटा पाँचवटा जिम्मेवारी दिएको छ भनेर त्यहीकै साथीहरूले अस्ति कुरा गर्नुभएको थियो होइन। कर्मचारीको चरम अभाव छ प्रदेश सरकारलाई हो, के अरे अझै प्राविधिक कर्मचारीहरूको चाहिँ निकै नै अभाव छ, तर त्यो पदपूर्तितिर ध्यान छैन। खालि अब यो भएको त्यो आफ्ना कर्मचारीहरूलाई चाहिँ के अरे कसरी पजनी गर्ने, कसरी राम्रो ठाउँमा पठाउने भन्ने मात्रै ध्यान छ उहाँहरूको। नभए अब अहिले 4 वर्षसम्म पदपूर्ति प्रक्रिया सुरु नहुनु होइन, त्यसले धेरै बेरोजगार मान्छेले पनि रोजगारी पाउँथे नि पदपूर्ति भएको भए। अब यहाँको अब
4 वर्ष 35 वर्ष कटेर चाहिँ अयोग्य भएका मान्छे पनि त धेरै होला नि यो बिचमा।
हो त्यो कतिको त अब त्यो के अरे उमेर हद पनि कट्यो होला होइन। अब चार चार के अरे लोकसेवा आयोगले असोजभित्रै विज्ञापन गर्ने भन्ने कुरा थियो, अस्ति हामी लोकसेवा कार्यालयमा जाँदाखेरि त्यहाँको लोकसेवाको साथीले कुरा गर्नुहुन्थ्यो, सरकारले नै सहयोग गरेको छैन होइन।
दरबन्दी खाली नै पठाइदिएर भन्ने,
दरबन्दी खाली छन्, धेरै नै दरबन्दी खाली छन् प्रदेश सरकारको। कतिपय कार्यालय त अझ खुल्न बाँकी छन्, जस्तो के अरे प्रदेशको कोली निकायहरू बल्ल यो पालि कतिवटा जिल्लाहरूमा खुल्दैछ। अझ कतिपय कार्यालयहरू खोलेर त्यो आफ्नो सेवा विस्तार त प्रदेश सरकारले गर्न सकेकै छैन नि।
तर भएकै कर्मचारी सङ्घबाट पाएकै कर्मचारीहरूको पनि सही व्यवस्थापन गर्न नसकेपछि त सरकारको कामै प्रभावित होला नि। बजेट चाहिँ कार्यान्वयन गर्नुपर्ने, साउनदेखि तपाईँहरू असोजसम्म आतङ्कित भइराख्नु भएको छ कर्मचारीहरू।
अब पहिलो 4 महिना सरुवाले खाइसक्यो होइन, साउन भदौ असोज, अब कार्तिक भनेको असोज जान थालिसक्यो, दसैँले जान्छ असोज, कार्तिक तिहारले जान्छ, पहिलो चौमासिक।
चौमासिक
अब त्यो कर्मचारी सरुवा भयो भने त्यो कर्मचारीले रमाना लिने हाजिर हुने विषय गर्दाखेरि कार्तिक महिनासम्म त्यसै जान्छ भनेपछि अनि मङ्सिरदेखि हिमाली जिल्लाहरूमा हिउँ पर्न सुरु हुन्छ होइन। अब तराईमा शीतलहर चल्छ, अब पहाडमा पनि निकै चिसो हुन्छ होइन। त्यो भएर अब त्यो फिल्डमा गएर के अरे काम हुन सक्दैन, विकास निर्माणका कामहरू पनि त्यो बेला ठप्प हुन्छन्। र फेरि अब पछि काम सुरु हुनु भनेको त्यो फागुन चैत वैशाख जेठ त्यही 4-5 महिना हुन्छ। पहिलो सुरुमै के अरे यो बजेट खर्चको जुन प्रतिशत छ नि, कुनै पनि वर्ष बढ्न सकेका छैन होइन, बजेट खर्च हुन सकेका छैन। कारण के यही कर्मचारी तन्त्रलाई अस्थिर बनाइएका कारण नै के अरे यो बजेट खर्च हुन नसकेको र चरम हस्तक्षेप भन्ने नि, राजनीतिक हस्तक्षेप चरम। यहाँ यति के अरे हामीले योभन्दा पहिला विगत वर्षहरूमा चाहिँ यति ठाडो हस्तक्षेप भएको चाहिँ हामीले अनुभव गरेका थिएनौँ होइन। जस्तो गत वर्ष साउनमा सरुवा गर्ने भन्ने कार्यविधि थियो, साउनमै भयो। अब त्यतिखेर अब केही सरुवा विवादित भए, बदर भए होइन। तर अहिले त यति चरम हस्तक्षेप भयो, यति विवादित भयो कि अब त्यो सरुवाको निर्णय हुन सक्ने अवस्था नै छैन जस्तो लाग्छ कि अब मलाई। मैले भने नि मलाई अब आज 21 गते भइसक्यो, बिदा छ होइन।
24 गते भनिएको छ तर नहुन सक्छ,
अरे आज हिजो 21 गते बिदा भयो, आज 22 गते शुक्रबार हो, भोलि 23 गते बिदा छ, पर्सि 24 गते आइतबार एक दिन छ। अब या त त्यो फेरि मध्यरातसम्म बसिन्छ होइन। अनि मध्यरातमा हुने निर्णयहरू कहिले पनि पारदर्शी हुन सक्दैनन्
काट्ने थप्ने।
र त्यसरी निर्णय भयो भने फेरि अपारदर्शी ढङ्गले होइन, पूर्वाग्रही ढङ्गले नै निर्णयहरू हुन्छन् भन्ने हामीलाई लागेको छ। र म के अरे के आग्रह गर्न चाहन्छु भने प्रमुख सचिवज्यूलाई, हुन त उहाँसँग मैले धेरैचोटि भेटेर पनि कुरा राखेको छु, के अरे यो जुन अब निर्णय गर्ने प्रमुख सचिवज्यूले हो, उहाँले चाहिँ दह्रो खुट्टा बनाएर आम कर्मचारीको भावना बुझेर निर्णय गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। उहाँ
यो कर्मचारीहरूको जस्तो सरुवा हुँदाखेरि क वर्गको जुन बाजुरा, अछाम, डोटी, दार्चुला, के अरे यो बझाङ दार्चुला अति दुर्गम भनेर चाहिँ क वर्गमा राखिएको छ, सायद अछाम छैन होला, बाजुरा, बझाङ र दार्चुला।
हजुर
अनि बाजुरा, बझाङ र दार्चुलामा कार्यरत भएको कर्मचारीको अब सरुवा हुने अवधि पुरा भएपछि मात्रै त होला नि उसको सरुवा। तर त्यो दार्चुलाबाट अथवा डोटीबाट अछाम, अछामबाट दार्चुला अथवा बाजुराबाट दार्चुला गर्नु हुन्छ सरुवा?
होइन, अब त्यो के अरे जस्तो दुर्गमबाट सुगममा गर्नुपर्ने हो होइन, भने नि त मैले दुर्गमबाट सुगम गर्नुपर्ने हो।
दुर्गमबाट त सुगममा आउनुपर्ने हुन्छ होला नि।
त्यो क को ख, ख को ग, के अरे घबाट क भन्ने प्रावधान चाहिँ छ होइन। भनिहाले हामी कहाँ चाहिँ सबै कुराहरू लेख्नलाई बन्छन् होइन, लेखिन्छन् तर कार्यान्वयन हुँदैनन्, विडम्बना त्यही छ।
अहिले पनि हजुर हजुर
र अहिले पनि त्यो विगतमा पनि कार्यान्वयन भएको छैन र अहिले पनि कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन त्यो कुरा।
अहिले पनि अब यो माथापच्ची यो जे भइराखेको छ नि सरुवाको 20 गते हुनुपर्ने सरुवा 24 गतेसम्म गर्ने भन्ने कुरा यही प्रदेशभित्र पनि धनगढीको मन्त्रालय विभागहरूमा रहेका कर्मचारीहरूलाई नै यताउता सार्ने कारणले मात्रै यो विवाद हो, पहाडी जिल्लाहरूको दुर्गम ठाउँको सरुवाको विवाद होइन भन्ने छ नि।
हजुर, मलाई लाग्छ त्यो कुरा चाहिँ सत्य नै होला। किनभने अब एक त पहिलो कुरा त पहाडमा प्रदेश सरकारका कर्मचारी धेरै पनि छैनन्, कार्यालयहरू धेरै छैनन्, अधिकांश कार्यालयहरू अझ म्याक्सिमम् त कैलालीमै छन् होइन, मन्त्रालय यहीँ छन्, अनि के अरे निर्देशनालयहरू यहीँ छन् होइन, अनि कार्यालयहरू पनि सबैभन्दा बढी कैलालीमै छन्।
मन्त्रालय पनि यही भयो।
त्यसैले अब त्यो यहीँभित्रको बाजुराको कर्मचारीको सरुवाको विषयमा पक्कै पनि यो बवाल भएको होइन, दार्चुलाको कर्मचारीको सरुवाको विषयमा पक्कै पनि यो बवाल भएको होइन, बवाल कैलालीभित्रै कर्मचारीको सरुवाको विषयमा भएको है
बाबा हो, एक मन्त्रालयभित्रकै अर्को मन्त्रालय अथवा एउटा अफिसबाट अर्को अफिसमा जानको लागि मात्रै हो यो प्रतिस्पर्धा।
हो। यो प्रतिस्पर्धा चाहिँ त्यसैका लागि हो यो प्रतिस्पर्धा होइन। तर के छ भने मैले भने नि यो चाहिँ एकदमै यस्तो आतङ्कित बनाइयो कि मैले हेरिरहेको छु सायद 10-15 दिनदेखि त तपाईँहरूले पनि यसलाई कभरेज गरिरहनु भएको छ यो सरुवाको विषयलाई। मैले दिनेश खबरमा धेरै पटक न्युज पढिसकेँ सरुवाको विषयमा होइन। भनेको यो यसरी न्युज समाचार आउनुपर्ने अवस्थाको सिर्जना त सरकारले गरेको हो नि त। समयमा व्यवस्थित ढङ्गले सरुवा गरेको भए, अहिले साउनमै गरिसकेको भए होइन, भनेको अहिले कार्यविधिको अनुसार गरेको भए त्यतिखेरै निर्णय हुन्थ्यो, यो विवाद हुन्थेन हो।
साउनमै गरिसकेको भए, कार्यविधि अनुसारै गरिदिएको भए,
मैले भने नि कर्मचारी यो सामान्य एकदमै सामान्य नियमित प्रक्रिया, मैले भने म के अरे भनौँ अब अहिले म नै 10, 12, 13 चोटि म सरुवा भइसकेको होला होइन। नियमित हरेक 2 वर्षमा हुन्छ सरुवा होइन। कहिलेकाहीँ त्यो अवस्था भयो भने 2 वर्षभन्दा पहिल्यै पनि सरुवा गर्न पाउने कानुनी प्रावधानहरू छ, त्यो पनि नभएको होइन। रिक्त ठाउँमा सरुवा गर्नलाई त्यो सहमति लिएर सरुवा गर्न सकिनेछ भन्ने प्रावधान छ हो।
त्यो अनुसार अनुरूप सरुवा भएपछि त बेखुस हुने त कुनै गुन्जाइस नरहला नि है।
तर अब यसलाई अहिले त कस्तो छ भने यो सरुवालाई कस्तो बनाइयो भने यो त ठुलो के भन्छ त्यो ठुलो हाउगुजी बनाइयो क्या होइन। अब त्यो युद्ध नै भोलि त्यो सरुवा हामीले भनेअनुसार सरुवा भयो भने त्यो युद्ध नै जितेको जस्तो हुने हो कि भन्ने कुरा बनाइयो होइन। आज सरुवा भएको कर्मचारी फेरि 2 वर्षपछि फेरि सरुवा हुने नै हो नि होइन। कर्मचारी सधैँ एउटै ठाउँमा एउटै कार्यालयमा र एउटै ठाउँमा सधैँ रहिरहने त होइन। तर यो थिति बसाल्न मैले भने नि त हामीले त्यतिखेर पदस्थापनाको बेला त्यतिखेर नारायण बिडारी सर हुनुहुन्थ्यो, उहाँलाई भने सरले थिति बसाल्नु भयो भने यो चाहिँ पछि त्यही फलो हुँदै जान्छ होइन। पहिला यस्तो भएको थियो भने त्यही फलो हुँदै जान्छ, तर सरले व्यथिति सुरु गरेर जानुभयो भने चाहिँ यो व्यथितिको संस्कार बस्दै जान्छ होइन। म उहाँलाई अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ त्यहाँ एकदम अडान लिएर होइन पदस्थापनाको बेला उहाँले चाहिँ राजनीतिक हस्तक्षेप सहेर होइन, राजनीतिक हस्तक्षेपको प्रेसरमा परेर होइन कि त्यो राजनीतिक हस्तक्षेपलाई सहेर उहाँले चाहिँ पदस्थापना गर्नुभयो।
त्यसपछि जुन नियमित सरुवाको कुराहरूमा चाहिँ व्यथिति भयो,
त्यसपछि नियमित सरुवामा फेरि व्यथिति सुरु भयो होइन। मैले भने नि कार्यविधि चाहिँ हरेक वर्ष किन संशोधन गर्नु पर्यो होइन भनेको त्यो व्यथिति निम्ताउनलाई हो नि त। हरेक वर्ष कार्यविधि संशोधन गर्नु पर्यो भने त हो। कहिले साउनमा बनाएको छ, कहिले भदौमा बनाएको छ, कहिले असोजमा बनाएको छ, फेरि असोज 24 बनाएको छ होइन। त्यो क्याबिनेट मलाई लाग्छ त्यो असोज 20 गते भनेको उहाँहरू साँझसम्म चाहिँ वर्कआउटमै हुनुहुन्थ्यो मुख्यमन्त्री कार्यालयमा है। म पनि साँझसम्म चाहिँ यो सूची सार्वजनिक हुन्छ भनेर म वेबसाइट हेरेर नै बसेको थिएँ। अहिले चाहिँ सरुवाको सूचीहरू चाहिँ वेबसाइटमा हाल्नुपर्ने प्रावधान छ, त्यसैले सबै मन्त्रालयहरूले सरुवा भइसकेपछि वेबसाइटमा हाल्छन्। म त्यो सूचीको प्रतीक्षारत थिएँ, तर अब त्यो राति नै अचानक अब त्यो भनौँ न क्याबिनेट बैठक राखेर होइन, जब सरुवामा विवाद भयो, अब त्यहाँ अहिले भर्खरै सुन्यो अब प्रमुख सचिवज्यू माथि पनि दुर्व्यवहार भएछ, विवाद भयो, निकै विवाद भयो, त्यो कुरा मैले पनि सुनेको होइन। तर मलाई प्रमुख सचिवज्यूमाथि नै दुर्व्यवहार भएको कुरा चाहिँ मैले सुनेको थिइनँ। त्यो भइसकेपछि त्यसपछि हतार हतारमा हो के अरे मन्त्री परिषदको बैठक बोलाइयो र फेरि कार्यविधि संशोधन गरियो। अनि त्यही रातमै कार्यविधि संशोधन गर्नुपर्ने के जरुरी थियो हो? अब के अरे असोज 20 मा गर्न सकेन भने असोज 24 भित्रै गरिसक्न पर्ने प्रेसर के छ र त्यस्तो होइन र?
अलि पछाडि गरिने हुन्छ।
अलि पछाडि गरे पनि हुन्छ। अब त त्यो आफैले समय घर्काइसकेपछि होइन, उहाँहरूले त साउनमै गरिदिएको भए सबभन्दा राम्रो साउनमा नयाँ आर्थिक वर्ष सुरुवात हुन्थ्यो होइन। साउनमा अधिकांश कार्यालयहरूको बजेट खर्च पनि भएको हुँदैन, किनभने साउनको महिना चाहिँ विगत वर्षमा भएको खर्चहरूको लेखा परीक्षण गराउने होइन, हिसाबहरू प्रमाणित गराउने बेला हो। त्यसैले त्यो कोले निकाय र प्रदेश लेखाहरूबाट त्यो साउनको महिना चाहिँ प्राय निकासा भएको हुँदैन। साउनमा सरुवा गरिदिएको भए कर्मचारीहरू भदौमा जान्थ्यो होइन, नयाँ आर्थिक वर्षदेखि नयाँ कार्यालयमा काम सम्हाल्थ्यो हो। अब अहिले चाहिँ यो
अब त काम आधा सुरु गरेको हुन्छ, अर्कोले आउँदा बुझ्न टाइम हुन्छ, यो निकै निकै।
होइन, त्यो जान आउनै टाइम हुन्छ। हेर्नुहोस्, अब 21 दिनको बरबुजारतको म्याद हुन्छ, एउटा जान्छ अर्को फेरि 21 दिन हुन्छ, त्यो 1-1.5 महिना त जान आउनुमै जान्छ हो। फेरि तपाईँले भने जस्तो फेरि आउनु पऱ्यो, अब त्यो कार्यालयको कार्यक्रमहरू अब त्यो नयाँ हुन्छ, कर्मचारी कार्यक्रमहरू के के छ त्यो बुझ्न पऱ्यो। त्यो गर्दा गर्दै त त्यो पुस माघ त त्यसै जान्छ।
अनि त्यसपछि यो के अरे पुँजीगत खर्च हुँदै हुँदैन, हो।
त्यसपछि असारे विकास हुन्छ।
अनि गएर अनि अब सबै प्रेसर असारमा खर्च गर्नुपर्ने प्रेसर हुन्छ होइन। अब केही भनौँ न त्यो के अरे समयमै कर्मचारीहरूलाई चाहिँ सरुवा गरेर समयमै खटाइयो भने यो समस्या पनि समाधान हुन्थ्यो कि।
हवस् सर, यो कर्मचारीको तर्फबाट कर्मचारीहरूका कुराकानी गर्न हामीलाई चाहिँ समय दिनुभयो, यसको लागि धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद दिनेश एफएम परिवारलाई पनि र दिनेश एफएम परिवारलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि मेरो तर्फबाट।
शुभकामना, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी युनियन कैलाली जिल्लाका अध्यक्ष खेमराज जोशी र बीचमा मैले नेपाली काङ्ग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलसँग पनि कुराकानी गरेको थिएँ। यो कुराकानी र संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर हेर्न र सुन्न सक्नुहुनेछ। दिनेश एफएम 93.8 मेगाहर्ज र लम्कीमा रहेको लम्की एफएमबाट भने यहाँहरूले सुन्नुभयो। आइतबार अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।
दशैं